साथीहरू, आज नोभेम्बरको 16 मङ्सिरको 1 शनिबार day number 3 show count advance booking all over Nepal पूर्णबहादुरको सारङ्गी, त्यसैगरी ह्रस्व दीर्घ। आज चाहिँ दुईवटा मुभीको हामीले सो काउन्ट र एडभान्स बुकिङ तपाईहरुलाई जानकारी गराउनेवाला छौँ। आज शनिबार पनि हो, आज पब्लिक होलिडे हो, आज छुट्टीको दिन पनि हो र यहाँनिर ह्रस्व दीर्घ मुभीको आज टेस्ट पनि चल्नेवाला छ। शुक्रबार र शनिबार दुई दिन चाहिँ यसको टेस्ट भइसकेपछि आइतबार सोमबारबाट यसको रिजल्ट फुल फेजमा रिजल्ट आउँछ र उस्तो पनि आज यो ह्रस्व दीर्घको 50-50% आएको छ। निर्माण पक्षले चाहिँ एउटा रिभ्यू दिइराख्नु भएको छ भने रियल दर्शक रियल पब्लिकको चाहिँ अर्कै खालको आएको छ, यानि कि एभरेज रिभ्यू भनेर मैले भन्न चाहन्छु यसलाई। र साथीहरू, तपाईँलाई अब यो पूर्णबहादुरको सारङ्गीको चाहिँ यहाँ 2 हप्ता क्रस गरेर 3 हप्ता लाग्दाखेरिसम्ममा यसले आजसम्म आउँदाखेरि चाहिँ यसले कलेक्सन गरेको छ 27 करोड रुपियाँ। यसले अल ओभर नेपालबाट यसले नेपाली ग्रसमा 27 करोड कलेक्सन गरिसकेको छ भने यो अल टाइम ब्लकबस्टर मुभी घोषित भइसकेको छ पूर्णबहादुरको सारङ्गी। त साथीहरू, अब अर्को तपाईँलाई एउटा अपडेट गराइदिउँ। यो पूर्णबहादुरको सारङ्गी चाहिँ युएईको यो तपाईँले स्टार सिनेमामा चाहिँ buy 2 get 1 ticket free यसको अफर चलिरहेको छ। यदि तपाईँहरू युएईमा हुनुहुन्छ भने तपाईँहरूले स्टार सिनेमामा गएर दुईवटा टिकट किन्दाखेरि पूर्णबहादुर सारङ्गीको एउटा टिकट तपाईँहरूले फ्रीमा पाउनुहुनेवाला छ। र त्यसै गरी साथीहरू, यो जो पूर्णबहादुरको जुन यो अहिले रेस देखिरहेको छ नि, यो रेसले गर्दामा चाहिँ यहाँनिर तेल भिस्सा जुन मङ्सिर 7 आउँदैछ विपिन कार्कीको मुभी, त्यसलाई पनि केही असर गर्छ कि भन्ने छाटकाट देखिएको छ। अलिकति सोमा तलमाथि हुन्छ कि भन्ने केही डाउट भइरहेको छ, किनकि जुन तरिकाले यो पूर्णबहादुरको सारङ्गीले अहिले सो लगिरहेको छ नेपालमा, त्यसलाई हेर्ने हो भने तेल भिसालाई पनि अलिकति केही असर गर्छ जस्तो देखिरहेको छ। र साथीहरू, अब कति पनि ढिला नगरेर हामी सो काउन्ट र एडभान्स बुकिङको स्क्रिनतर्फ जाँदैछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोस् र नयाँ कोही हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब हामी सिधै अनलाइन बुकिङतर्फ जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोस् है त। साथीहरू, म मुभी अनलाइन टिकट बुकिङको स्क्रिनतर्फ आइसकेको छु र तपाईँहरूलाई म अब सर्वप्रथम यो ह्रस्व दीर्घ मुभीको देखाउन चाहन्छु, किनभने यो मुभी नयाँ हो। हिजो भर्खरबाट कार्तिकको 30 र नोभेम्बर 15बाट रिलिज भएको फिल्म हो भने आज शनिबार पब्लिक होलिडेको दिन के कस्तो गरेको छ यसको हेरौँ। वर्ड अफ माउथ पनि 50-50% आएको छ, एभरेज आएको छ। र तपाईँहरूलाई जानकारी गराइदिन्छु साथीहरू, यसले हिजो लगेर गएको थियो, फर्स्ट डेले लगेर गएको थियो, रिलिज भएको पहिलो दिनमा चाहिँ यसले 139 यानि कि 139 सो लगेर यो गइरहेको थियो भने आज शनिबारको दिन यसले पब्लिक होलिडेको दिन चाहिँ सो अलिकति कम भएको छ, 127, 127, 127, 127 सो यसले लगेर गइरहेको छ। र तपाईँहरूलाई म यसको एडभान्स बुकिङ देखाइन चाहन्छु। भिएफएक्स सिनेमा घोराई सौडेखोलाको 12 बजेर 45 मिनट आफ्टरनुनको हेरौँ के कस्तो छ यसको बुकिङ। यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, करिबन 40% गएको छ। बिहानको सोमा अलिकति हाफ टिकट भनेको छ यहाँ हुन त। 6:25को हेरौँ, यो रातिको 6:25को यहाँनिर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ झन्डै 30%को गएको छ। त्यसै गरी 9:20को हेरौँ के कस्तो छ, 9:20मा के कस्तो गरेको ह्रस्व दीर्घले दाङमा यहाँनिर खाली छ। त्यसै गरी हामी जान्छौँ हिम्जा सिनेमा लामचोर पोखरामा 5:40 आफ्टरनुनको, यो रातिको इभिनिङको 5:40 यो के छ खाली छ यहाँनिर। त्यसै गरी म्याङ्गो जनज्योति सिनेमाको हेरौँ खैरेनी पर्सा चितवनको 3:30 बजे दिउँसोको हेरौँ के कस्तो छ यो आज तपाईँलाई देखाउँदैछु। यो मैले ह्रस्व दीर्घको यहाँनिर 30% गएको छ। त्यसै गरी साथीहरू, वान सिनेमा कालीमाटी ट्राइड सेन्टर काठमाडौँको हेरौँ बिहान 8 बजेको के कस्तो छ यो ह्रस्व दीर्घको सो बिहान 8 बजेको के छ यहाँनिर लगभग लगभग 50% गएको छ, 100 जनाको सिट छ। त्यसै गरी 2 बजे दिउँसोको हेरौँ के कस्तो छ साथीहरू, 2 बजे आफ्टरनुनको यहाँनिर पनि 100 जनाको सिट हो, 50% गएको छ। त्यसै गरी 5 बजेको हेरौँ रातिको 5 बजेको के कस्तो छ यो ह्रस्व दीर्घ मुभीको शनिबार पब्लिक होलिडे आज यहाँनिर लगभग लगभग 20-25 जना हुनुहुन्छ। त्यसै गरी हामी हेर्छौँ 8 बजे रातिको के कस्तो छ, राति 8 बजेको हेरौँ हामी यो ह्रस्व दीर्घ मुभीको यहाँनिर झन्डै 8-10 जनाले बुक गर्नुभएको छ। त्यसै गरी बिग सिनेमाको हेरौँ सिटी सेन्टर कमल पोखरी बिग सिनेमाको 7:30 बजे बिहानको हेरौँ के कस्तो छ ह्रस्व दीर्घको 16 नोभेम्बर शनिबार सटरडे यहाँनिर हाउसफुल हुन लागेको छ, साथीहरू हाउसफुल भएको छ। 10:45को हेरौँ के छ बिहानको 10:45 बिग सिनेमा सटरडे यहाँनिर पनि लगभग हाउसफुलै भनौँ यसलाई। त्यसै गरी 1:15को हेरौँ के कस्तो छ, अब पब्लिक रिभ्यू 50-50 आएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ लगभग लगभग 80% 90% गएको छ। त्यसै गरी 4 बजेको हेरौँ दिउँसोको यहाँनिर मिडियामा चाहिँ अलि नर्मल पछि यहाँनिर यो प्रड्युसरहरू जुन यो निर्माण पक्षको रिभ्यू र पब्लिक रिभ्यूमा अलिकति तलमाथि भएको छ। निर्माण पक्षले राम्रो छ भनेर दाबी गर्नुभएको छ भने पब्लिकहरूले चाहिँ अलिकति मिक्स रिभ्यू दिनुभएको छ, यहाँनिर लगभग लगभग 50% गएको छ। त्यसै गरी 6:45को हेरौँ बिग सिनेमाको बिग मुभीको कमल पोखरीको यहाँनिर हेर्न सक्नुहुन्छ झन्डै 30% गएको छ। त्यसै गरी 9:30 बजे रातिको हेरौँ बिग मुभीको के छ शनिबारको यहाँनिर झन्डै 6 जनाले बुक गर्नुभएको छ।
त्यसै गरी शुभकामना सिनेमा बनेपाको हेरौँ साथीहरू, 8:30 बजे बिहानको के कस्तो छ रसो दीर्घको, यहाँनिर 50% गएको छ। त्यसै गरी 2:30 बजेको हेरौँ के कस्तो छ, यहाँनिर झन्डै 80% गएको छ। त्यसै गरी वान सिनेमा न्यू बानेश्वरको हेरौँ के कस्तो छ, बिहान 8 बजेको सो के कस्तो छ यो रसो दीर्घको, यहाँनिर बिहान 8 बजेको हेर्दैछु मैले, यहाँनिर हाउसफुल भएको छ साथीहरू। त्यसै गरी 11 बजेको हेरौँ के कस्तो छ, 11 बजेको बिहानको के कस्तो छ, यहाँनिर झन्डै 80% गएको छ। त्यसै गरी 2 बजेको हेरौँ के कस्तो छ, वान सिनेमा न्यू बानेश्वरको 2 बजेको के कस्तो छ, यहाँनिर पनि झन्डै झन्डै 80% गएको छ। त्यसै गरी 5:30 बजेको हेरौँ रातिको के कस्तो छ, 5:30 बजेको रातिको यहाँनिर झन्डै यो लगभग 50 जनाको सिट छ, तैपनि 50% गएको छ। यहाँनिर हेर्न सक्छ राति 8 बजेको हेरौँ बानेश्वरको, न्यू बानेश्वरको राति 8 बजेको रसो दीर्घको हेरौँ के कस्तो छ, यहाँनिर झन्डै 15-20 जनाले बुक गर्नुभएको छ। त्यसै गरी याफक्युब सिनेमाको चाबिल काठमाडौँको हेरौँ 8:30 बजे बिहानको के कस्तो छ साथीहरू, 8:30 बजे बिहानको हाउसफुलै भएको छ साथीहरू। 11:30को हेरौँ के कस्तो छ, 11:30को यहाँनिर झन्डै 80% गएको छ। 3 बजेको हेरौँ के कस्तो छ आफ्टरनुन दिउँसोको, यहाँनिर पनि 80% गएको छ। त्यसै गरी 5:30 बजेको हेरौँ के कस्तो छ, यहाँनिर लगभग 40% गएको छ। त्यसै गरी 8:30 बजेको हेरौँ के कस्तो छ याफक्युबमा, यहाँनिर झन्डै 15-20 जनाले बुक गर्नुभएको छ। त्यसै गरी साथीहरू क्युएफएक्स वान स्टप बिर्तामोडको हेरौँ 7:15को बिहानको 7 बजेर 15 मिनट बिहानको बिर्तामोडको हेर्दैछु मैले, यहाँनिर हाउसफुलै भएको छ। झन्डै यो 100 जनाको 50 जनाको सिट हो, I think 50-100 जना यस्तै छ है, 2 जना 4 जना मात्रै खाली हुन्छ, हाउसफुल भएको छ। 1:30 बजेको हेरौँ के छ, दिउँसोको 1:30 बजेको रसो दीर्घको शनिबार पब्लिक होलिडे छुट्टीको दिन, यहाँ पनि झन्डै हाउसफुल हुन लागेको छ। त्यसै गरी क्युएफएक्स सिनेफ्लिक्स इटरीको हेरौँ सेन्ट्रल प्लाजा इटरी 7:15को हेरौँ के कस्तो छ साथीहरू, 7:15 बिहानको यो मर्निङ सोमा बिहान के कस्तो छ, हाउसफुल भएको छ, जम्मा दुईवटा सिट मात्रै खाली छ। त्यसै गरी 10 बजेको हेरौँ के कस्तो छ, बिहान 10 बजेको यहाँनिर पनि झन्डै हाउसफुल हुन लागेको साथीहरू। आज चाहिँ बुकिङ राम्रै देखेको छ। बामेल सिनेमा पुल बजार बनेपाको हेरौँ 4:15को दिउँसोको, यहाँनिर झन्डै 7, 5, 8 जनाले बुक गर्नुभएको छ। एसटिएस सिनेमा धनगढी 1:45 दिउँसोको हेरौँ के कस्तो छ, रसो दीर्घको हेर्दैछु मैले, यहाँनिर झन्डै 90% गएको छ। त्यसै गरी 8 बजेको रातिको हेरौँ, राति 8 बजेको के कस्तो छ साथीहरू, हामी राति 8 बजेको हेर्छौँ, यहाँनिर झन्डै 50% गएको छ। त्यसै गरी सिनेरोयल नेपालगञ्जको हेरौँ 9:15को के कस्तो छ, बिहानको 9:15मा के कस्तो भइरहेको छ, यहाँनिर झन्डै हाउसफुल हुन लागेको छ। त्यसै गरी 12:15को हेरौँ के छ, आफ्टरनुनको मध्याह्न 12 बजेको यहाँनिर हेर्न सक्नुहुन्छ झन्डै 90% गएको छ। 3:15को हेरौँ के कस्तो छ, 3:15मा के गरेको छ रासो दीर्घले, यहाँनिर रातो देखिएको छ, यहाँनिर पनि झन्डै झन्डै 50% गएको छ 100 जनाको सिटमा। त्यसै गरी 6:15को हेरौँ के कस्तो छ, 6:15मा के कस्तो गरिरहेको छ नेपालगञ्जमा, यहाँनिर पनि झन्डै 20-25 जनाले बुक गर्नुभएको छ। त्यसरी क्युएफएक्स बुटोल भाटभटेनी बुटोलको हेरौँ बिहान 8 बजेको भाटभटेनी बुटोल क्युएफएक्स यहाँनिर बिहान 8 बजेको देखाउँदैछु मैले, हाउसफुल हुन लागेको छ, जम्मै 4-5 जना खाली छ, हाउसफुल छ। 5:30 बजेको हेरौँ के छ, दिउँसोको 5:30 बजेको, 5:30 बजे दिउँसोको हेर्दैछु मैले, तपाईँहरूलाई देखाउँदैछु। 5:30 बजे यहाँनिर झन्डै 40% गएको छ। त्यो 8:30 बजे रातिको हेरौँ, 8:30 बजेको रातिको के कस्तो छ भाटभटेनी बुटोलको, भाटभटेनी यो रसो दीर्घ बुटोलको यहाँनिर झन्डै 8-10 जनाले बुक गर्नुभएको छ। त्यसरी क्युएफएक्स सिनेमा सिजी ल्यान्डमार्क मल भरतपुरको हेर्दैछु मैले बिहान 6 बजेको, बिहान 6 बजेको हेर्दा हाउसफुल भएको छ साथीहरू। त्यसै गरी 2:30 बजेको हेरौँ के कस्तो छ, दिउँसोको 2:30 बजेको यहाँनिर पब्लिक होलिडे छ, अब शनिबारको टाइम पनि छ, अलिकति जस अलिकति उत्साहजनक छ, तर सो चाहिँ कम पाएको छ। त्यसै गरी यहाँनिर हामी 8:30 बजे 8:20को रातिको हेर्छौँ, यहाँनिर झन्डै 30% गएको छ। अघि यो 2:30को खोलेको थिएन, हेरिदिन्छु त्यही पनि मैले यो एकचोटि खुल्छ कि 2:30को खुलिरहेको छैन, I think Housefull भएर होस् के हो, यहाँनिर खुल्यो अहिले यसको लगभग लगभग 90% गएको छ। यो क्युएफएक्स सिनेमा सिजी मालको हेरेको थियौँ। क्युएफएक्स दरबार मालको हेर्छौँ 3 बजेको हेर्दैछौँ हामीले। सो चाहिँ यसले भने जति पाएको छैन साथीहरू, 127 हिजोको भन्दा नि घटेको छ, 139 थियो, झन्डै 27 10 37 लगभग 12वटा सो घटेको छ। यहाँनिर लगभग 9 जनाले बुक गर्नुभएको छ क्युएफएक्स दरबार मालको। त्यसरी क्युएफएक्स सिभिल माल सुन्धाराको हेर्दैछु 7:45 बिहानको हेर्दैछु मैले। रसो दीर्घको पब्लिक वर्ड अफ माउथ अलिकति हाउसफुल छ है, अलिकति हल्का अलिकति एक्स्ट्रा आइदिएको भए झन् राम्रो हुन्थ्यो, तर सो जे होस् पब्लिक वर्ड अफ माउथले पनि गर्दाले पनि यहाँनिर जे होस् जे भए पनि शनिबारको भएर सायद अलिकति उत्साहजनक बुकिङ चाहिँ अहिले ठिकठाकै देखिरहेको छ, यसलाई चाहिँ सन्तोषजनक भन्न सकिन्छ। यहाँनिर झन्डै हेर्न सक्नुहुन्छ हाउसफुलै हुन लागेको साथीहरू सुन्धारा मलको 5:45को रातिको हेरौँ सुन्धाराको क्युएफएक्स सिभिल 2D को यहाँनिर पनि झन्डै 60% 70% गएको छ। त्यसरी INA cinema NB centre new बानेश्वरको 7 बजे बिहानको हेर्दैछु मैले रसो दीर्घको यहाँनिर झन्डै हाउसफुल भएको छ। 4 बजेको हेरौँ झन्डै झन्डै सबै ठाउँमा लगभग राम्रै राम्रै गएको छ है बुकिङ यसको। यहाँनिर हेर्न सक्नुहुन्छ 30% गएको छ। त्यसै गरी रञ्जना सिनेप्लेक्स न्यू रोड काठमाडौँको हेरौँ 9:30 बजेको बिहानको के कस्तो छ, यहाँनिर पनि ठिकै छ, लगभग लगभग 30-40% गएको छ। 1:30 बजेको हेरौँ के कस्तो छ रसो दीर्घको, यहाँनिर झन्डै 8-10 जनाले बुक गर्नुभएको छ। 5:30 बजेको हेरौँ के कस्तो छ रसो दीर्घको, यहाँनिर 4 जनाले बुक गर्नुभएको छ। त्यसै गरी 8:30 बजेको हेरौँ के कस्तो छ रातिको, यहाँ खाली छ। त्यसै गरी कीर्तिपुर सिनेप्लेक्स सुन्दर बजारको हेरौँ बिहान 8 बजेको के कस्तो छ रसो दीर्घको, यहाँनिर हाउसफुल छ। त्यसै गरी सिके सिनेमा अनुपमा मल सीतापाइलाको हेरौँ 7:30 बजेको के कस्तो छ सिकेको, यहाँनिर लगभग लगभग 50% गएको छ। 1:15 को हेरौँ साथीहरू के कस्तो छ, 1:15 को यहाँनिर 15-20 जनाले बुक गर्नुभएको छ। त्यसै गरी 4:15 को हेरौँ र दिउँसोको 15:30 को यहाँनिर लगभग 20-25 जना, 15-20 जना हुनुहुन्छ। सिटी म्याक्स सिनेमा बाग बजारको हेरौँ 10:15 को के कस्तो छ बिहानको सो रसो दीर्घको 2 जनाले बुक गर्नुभएको छ। क्युएफएक्स जलमा नारायणघाटको हेरौँ के छ 6:45 बिहानको, नारायणघाटको यहाँनिर 6:45 बिहानको हेर्दैछौँ हाउसफुल छ। त्यसै गरी 10 बजेको हेरौँ के कस्तो छ, 10 बजेको आज यसले 127वटा सो लगाइरहेको छ, यहाँनिर 30% गएको छ। त्यसरी 4:15 को हेरौँ के कस्तो छ, यहाँनिर तपाईँले रातो भएको हेर्नु भने तपाईँलाई थाहा हुन्छ सिट बुकिङ भएको, सोल्ड आउट टिकट काटिसकेको, यहाँनिर झन्डै झन्डै 70% गएको छ 4:15 कोमा। त्यसरी काउसती सिनेमाक्स काउसती 3 हल चोक नवलपुरको हेरौँ 2:15 को सोमा के कस्तो पाएको छ अहिले बुकिङ, यहाँनिर हेर्न सक्नुहुन्छ। 2:15 को झन्डै 70-80% गएको छ, राम्रो छ। क्यासर एयरपोर्टको सिमराको हेरौँ के कस्तो छ। त्यसै गरी साथीहरू हामी अब 2 बजेको हेर्छौँ के कस्तो छ। यो क्यासर मुभीको 2 बजेको तपाईँलाई म देखाउँदैछु। 2 बजेको यहाँनिर झन्डै 10-15 जना हुनुहुन्छ। त्यसै गरी क्युएफएक्स अपेक्स मल दमौलीको हेरौँ 11 बजे, 11:30 बजेको के कस्तो छ बिहानको दमौलीको यहाँनिर झन्डै 20 जना 20-25 जना हुनुहुन्छ। त्यसै गरी 6 बजे रातिको हेर्छौँ हामी के कस्तो छ रसो दीर्घको क्युएफएक्स अपेक्स दमौलीको यहाँनिर 5 जना हुनुहुन्छ। त्यसै गरी डिम्याक्स सिनेमा डिम्याक्स दमकको हेर्दैछौँ 11 बजेको के कस्तो छ, 11 बजे बिहानको दमकको हाउसफुल छ। त्यसै गरी 8:30 बजेको के कस्तो छ साथीहरू, 8:30 बजेको हेरौँ यहाँ पनि हाउसफुल छ है। दमकमा चाहिँ डिम्याक्स सिनेमा दमकमा एकदमै हाउसफुल भइरहेको छ। त्यसै गरी भाटभटेनी विराटनगरको हेर्छौँ केएफएक्स भाटभटेनीको बिहानको 8 बजेको, बिहान 8 बजेको के कस्तो छ यहाँनिर हेर्दै देखाउँदैछु मैले। बिहान 8 बजे हाउसफुल भएको छ साथीहरू। त्यसै गरी 2:15 को हेरौँ के कस्तो छ, 2:15 को यहाँनिर रसो दीर्घको क्युएफएक्स विराटनगरको यहाँनिर झन्डै 20-25 जना हुनुहुन्छ। त्यसै गरी सिटी सिनेम्याक्स यो चाहिँ लेखेको छ 3 पानी चोक विराटनगर, यो पनि है 10:15 को हेरौँ विराटनगरको यो पनि 10:15 को के कस्तो छ यहाँनिर लगभग 5 जना हुनुहुन्छ। त्यसै गरी 12:45 को हेरौँ के कस्तो छ, 12:45 को तपाईँहरूले हेर्न सक्नुहुन्छ झन्डै यहाँनिर 10 जना जति हुनुहुन्छ, 8-9 जना। त्यसै गरी पाथिभेरा सिने प्लाजा बिर्ता मोडको हेर्दैछु 12:55 को दिउँसोको पाथिभेरा सिने प्लाजा बिर्ता मोडको हामी हेर्दैछौँ रसो दीर्घको शनिबारको सो के कस्तो छ 12:55 को, 12:55 को ठिकै यहाँनिर खुलेको थियो भर्खरै। 12:55 को झन्डै झन्डै हाउसफुल हुन लागेको छ साथीहरू, अलिकति स्लो थियो यहाँनिर। 12:55 को यो एकचोटि हेरौँ यहाँनिर हाउसफुल हुन लाग्छ। त्यसै गरी 3:50 को हेरौँ आफ्टरनुनको 3:50 मा के कसो छ यो आफ्टरनुन दिउँसोको 3:50 यहाँनिर ठिकै छ, झन्डै 20-25 जना हुनुहुन्छ। त्यसै गरी 7 बजेको हेर्दैछौँ हामी, 7 बजेको रसो दीर्घको के कस्तो छ आज उत्साहजनक छ, यसको ठिकठाकै एकदम चित्त सन्तोषजनक बुकिङ भइरहेको छ, 20-35 जना हुनुहुन्छ यहाँनिर। इलाइट सिनेमा इटरीको हेर्दैछौँ हामी, इटरीको 7 बजे बिहानको के कस्तो छ यो रसो दीर्घको इटरीको हाउसफुल छ। त्यसै गरी 3 बजेको हेर्दैछौँ दिउँसोको 3 बजे के कस्तो छ हाउसफुल छ यहाँ पनि। त्यसै गरी कमल विनायक भक्तपुरको 8:30 बजे बिहानको हेर्दैछु मैले, 8:30 बजे बिहानको भक्तपुरको के कस्तो छ यहाँनिर पनि ठिकै छ, लगभग राम्रै गइरहेको छ, हाउसफुल हुने लाग्छ। ओम्याक्स सिनेमा मकवानपुरको 12 बजेको हेरौँ के छ, दिउँसो 12 बजेको मकवानपुर ओम्याक्सको यहाँनिर झन्डै हाउसफुल हुन लागेको छ साथीहरू। त्यसरी हेटौडाको एनएस सिनेमा हेटौडाको हेरौँ के छ 8 बजे बिहानको हेटौडा एनएस सिनेमाको हाउसफुल हुन लागेको छ। त्यसरी 12 बजेको हेर्दैछौँ हामीले हाउसफुल, यो चाहिँ अलिकति 50% गएको छ। 3 बजेको हेरौँ के कस्तो छ, 3 बजेको पनि यहाँनिर 50% गएको छ 100 जनाको सिटमा। त्यसै गरी 6 बजेको हेरौँ के कस्तो छ, 6 बजेको पनि यहाँ झन्डै 30% गएको छ। त्यसै गरी मिलन चोक बुटोलको हेरौँ, आइएनआई सिनेमा मिलन चोक बुटोलको बिहान 8 बजेको हेर्दैछु मैले, यहाँ बिहान 8 बजे के कस्तो छ यहाँनिर झन्डै हाउसफुल हुन लागेको छ साथीहरू। त्यसरी 1 बजेको हेरौँ के कस्तो छ, बुकिङ उत्साहजनक देखेको छ, राम्रो छ है। यहाँनिर 1 बजेको पनि ठिकठाकै छ, सोही बुकिङ पहिलाको जस्तै थियो। त्यसै गरी यहाँनिर 7 बजेको हेर्दाखेरि यहाँनिर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ लगभग 30% गएको छ 7 बजेको। त्यसै गरी वीरगञ्ज क्युएफएक्स स्काईको वीरगञ्जको हेर्छौँ हामी 10 बजे बिहानको क्युएफएक्स स्काईको यहाँनिर झन्डै 8-10 जना हुनुहुन्छ। त्यसै गरी 4:30 बजेको हेरौँ के कस्तो छ, 4:30 बजेको यहाँनिर झन्डै 8, 6, 6, 7 जना हुनुहुन्छ। म्याटटाउन पोखराको हेरौँ 3 बजेको दिउँसोको म्याटटाउन पोखरा 3 बजेको के कस्तो छ यहाँनिर पनि लगभग झन्डै 20-25 जना जति 30-35 जना हुनुहुन्छ। यहाँनिर चाहिँ बुकिङ देखाएको छ, सोल्ड आउट भएको छैन, 30-40 जना जति देखिन्छ है यहाँनिर। त्यसै गरी क्युएफएक्स पोखराको हेरौँ ट्राइड मल पोखराको हेरौँ 6:45 बिहानको, 6:45 बिहानको हेर्न चाहन्छु मैले। 6:45को यहाँनिर पनि ठिकै छ, 30% गएको छ। त्यसरी 12:45को हेरौँ के कस्तो छ। 12:45को रातो भएको हेर्नुहोस् है, यहाँनिर पनि झन्डै 30% गएको छ। त्यसरी 3:45 पोखराको हेर्छु, ट्राइड मल पोखराको 3:45को के कस्तो छ। 3:45को हेरौँ हामीले के कस्तो भइरहेको छ। यहाँनिर झन्डै 8-10 जना हुनुहुन्छ। त्यसै गरी इन्फिनिटी मुभी गङ्गाबुको हेरौँ बिहान 8:30 बजेको के कस्तो छ। 8:30 बजेको हेरौँ, 8:30 बजेको यहाँ झन्डै हाउसफुल हुन लागेको छ साथी। त्यो 11:30 बजेको हेरौँ के कस्तो छ। 11:30को यहाँनिर 15-20 जना हुनुहुन्छ। त्यसै गरी 5:30को हेरौँ के कस्तो छ। रसो दीर्घ नयाँ भएर मैले पुरै हेरिदिनु लाग्छु है, लगभग 8-10 जना हुनुहुन्छ। त्यसै गरी साथीहरू केएफएक्स भक्तपुरको हेरौँ के छ। भाटभटेनी भक्तपुरको 11:15को, 11:15 भक्तपुरको हेरौँ के कस्तो छ। 11:15 भक्तपुरको हेरौँ के कस्तो भइरहेको छ। यहाँनिर झन्डै हाउसफुल हुन लागेको छ साथीहरू। त्यसै गरी 2:15को हेरौँ के कस्तो भइरहेको छ। 2:15मा के कस्तो भइरहेको छ। यहाँनिर पनि झन्डै हाउसफुल हुन लागेको छ। 5:30 बजेको हेरौँ के कस्तो भइरहेको छ। यो चाहिँ रस्व दीर्घको यहाँनिर हाउसफुल हुन लागेको छ साथीहरू। डिम्याक्सको हेरौँ यो 12 बजेको आफ्टरनुनको डिम्याक्सको यहाँनिर झन्डै 8-10 जना हुनुहुन्छ। त्यसै गरी साथीहरू बियासार मुभीको हेरौँ के कस्तो छ। 7:30 बजेको बियासार यहाँनिर झन्डै 30% गएको छ। त्यसै गरी बियासारको 1:30 बजेको हेरौँ के कस्तो छ। 1:30 बजेको पनि यहाँनिर झन्डै ठिकै छ भनौँ 20-25 जना हुनुहुन्छ। 7:15को हेरौँ के कस्तो छ। 7:15को यहाँनिर 4 जनाले बुक गर्नुभएको छ। त्यसै गरी साथीहरू अब हामी हेर्छौँ यो केएफएक्स सिटी मलको हेरौँ सामाकोसीको 8:30 बजेको हेरौँ के कस्तो छ। 8:30 बजेको यहाँनिर खोलिरहेको छैन, लगभग हाउसफुल हुन लाग्छ। त्यसै गरी 3 बजेको हेरौँ के कस्तो छ। 3 बजेको यो सामाकोसीको स्क्वायर मलको यहाँनिर लगभग 50% गएको छ। त्यसै गरी केएफएक्स छाया सेन्टर ठमेलको हेरौँ 11:30 बजेको के कस्तो छ। ठमेलको 11:30 बजेको के कस्तो भइरहेको छ हेरौँ, यहाँनिर 50% गएको छ। त्यसै गरी बिहान राति 6 बजेको हेरौँ के कस्तो छ। राति 6 बजेको पनि यहाँनिर लगभग 40% गएको छ। त्यसै गरी केएफएक्स लाबिम मल पुलचोकको हेरौँ 8 बजे बिहानको के कस्तो छ। बिहान 8 बजेको यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले हाउसफुल भएको छ। त्यसै गरी 7:30 बजेको रातिको हेरौँ के कस्तो छ। राति 7:30 बजेको यो यहाँनिर लगभग लगभग 80% गएको छ। त्यसै गरी आइएनआई सिनेमा गङ्गापुरको हेरौँ बिहान 8 बजेको के कस्तो छ। बिहान 8 बजेको यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, बिहान 8 बजेको खुलिरहेको छैन अलिकति, यहाँनिर हेरौँ एकछिन वेट गरौँ, यहाँ खुलेको छ, लगभग 80% गएको छ। त्यसै गरी 7 बजे रातिको हेरौँ के कस्तो छ। 7 बजे राति यहाँनिर लगभग 8 जना जति हुनुहुन्छ। त्यसै गरी साथीहरू दरबार मार्गको हेरौँ केएफएक्स 10 बजे बिहानको रसोतिरको के छ, यहाँनिर लगभग 8 जना जति हुनुहुन्छ। त्यसै गरी हामी जान्छौँ विश्वज्योति सिनेप्लेक्सको 3 बजेको हेर्छौँ के कस्तो छ। विश्वज्योतिको यहाँनिर लगभग 15-20 जना हुनुहुन्छ। त्यसै गरी पशुपति डिजिटल सिनेमाको हेरौँ लाहानको सिराको 5:30 बजेको के कस्तो छ, खाली छ। त्यसै गरी 8:30 बजेको के छ हेरौँ, 8:30 बजेको पनि खाली छ। त्यसै गरी न्यु रोड नेपालगञ्जको हेरौँ 12 बजेको दिउँसो के कस्तो छ। यो नेपालगञ्ज बागेश्वरीको नेपालगञ्जको हेरौँ के कस्तो छ, यहाँनिर झन्डै 30% गएको छ। त्यसै गरी 3:15को हेरौँ के कस्तो छ। 3:15को कस्तो छ तपाईँहरूले देखाउँछ। यहाँनिर लगभग 8-10 जनाले बुक गर्नुभएको छ। त्यसै गरी 6:30 बजेको हेरौँ राति 6:30 बजेको के कस्तो छ हेर्छु म देखाउँदैछु तपाईँहरूलाई। यहाँनिर पनि लगभग लगभग झन्डै 8-10 जना हुनुहुन्छ। त्यसै गरी त्यही हो साथीहरू, आज चाहिँ यसलाई यति दिएको छ, यानि कि 127 सो लगेर गइरहेको छ रस्सो दीर्घले भने। अब हामी तपाईँलाई देखाउँछौँ पूर्णबहादुरको सारङ्गीको। पूर्णबहादुरको सारङ्गीले चाहिँ यहाँनिर साथीहरू हिजो चाहिँ यसलाई पूर्णबहादुरको सारङ्गीले लगेर गएको थियो 338 सो, 3338, यानि कि 338 सो लगेर गएको थियो भने यसलाई आज दिएको छ 366, 366, 366 सो लगेर गएको छ। यसको झन्डै लगभग लगभग 30वटा जति सो, 38 2 40, 40 20 60, झन्डै 28-30वटा जति सो यसलाई बढेर गएको छ अझै। त यसको हामी बुकिङ हेर्न चाहन्छौँ साथीहरू के कस्तो छ, यसको हामी बुकिङ हेर्दैछौँ। भ्यापेक्स सिनेमा बिहान 6 बजेको हेरौँ के छ, दाङको बिहान 6 बजेको पूर्णबहादुरको सारङ्गी के छ, यहाँनिर लगभग लगभग 90% गएको छ। त्यसै गरी 8:45को हेरौँ के छ बिहानको, यहाँनिर पनि झन्डै झन्डै यहाँ चाहिँ 50% डिस्काउन्ट छ नि त अहिले, यहाँनिर 350को टिकट 175मा छ बिहान चाहिँ, ठिकै छ। त्यसै गरी हामी केएफएक्स बागेश्वरी नेपालगञ्जको हेर्छौँ 8 बजेर 15 मिनटको बिहानको के कस्तो भइरहेको छ। 8:15को हामी तपाईँलाई देखाउन चाहन्छौँ। यहाँनिर पूर्णबहादुरको सारङ्गीको शनिबारको दिनको हाउसफुल छ। त्यसै गरी 11:30 बजेको बिहानको हेरौँ, दुइटै फिल्म चलिरहेछ, अब सो कसरी गर्ने हो यहाँ अचम्मै भइरहेको छ। यहाँ पनि हाउसफुल छ, हेर्न सक्नुहुन्छ। शनिबारको पुरै हाउसफुल छ। 2:45 नेपालगञ्जको हेरौँ, केएफएक्स बागेश्वरी नेपालगञ्जको 2:45को हेरौँ, यहाँनिर तपाईँलाई म देखाउँदैछु।
I think यो पनि हाउसफुल नै हुनुपर्छ, किनभने सबै ठाउँ हाउसफुल हुँदै गइरहेको छ। यो पनि हाउसफुल छ है, एउटा सिट खाली छैन, यस्तो छ हेर्नु त मारामारो। पशुपति डिजिटलको हेरौँ, पशुपति डिजिटल सिनेमाको हेरौँ के कस्तो छ, यहाँनिर चाहिँ खाली रहेछ है। यत्रो हलहरू हाउसफुल छ तर यहाँ खाली रहेछ है। त्यसै गरी 2:30 बजीको हेरिदिउँ के कस्तो छ, 2:30 बजीको हेर्दाखेरि के छ, यहाँ पनि खाली छ। त्यसै गरी विश्वज्योतिको हेरौँ 8 बजी बिहानको के कस्तो छ, पूर्णबहादुरको सारङ्गी यहाँ ठिक छ, हाउसफुल हुन लागेको छ। त्यसै गरी केएफएक्स हिसिङ मलको हेरौँ के कस्तो छ, 7 बजी बिहानको पूर्णबहादुरको सारङ्गीको हाउसफुल छ। त्यसै गरी आइएनआई सिनेमा लोटसको हेरौँ के कस्तो छ, बिहान 7 बजीको हाउसफुल छ। त्यसै गरी केएफएक्स लाबिम मलको हेरौँ के छ, यहाँनिर 6:30 बजीको बिहानको लाबिम मलको केएफएक्सको बिहान 6:30 बजेको के छ हेरौँ, यो अलिकति स्लो भइरहेको छ, खोल्छ होला अब एकैछिन है, एकैछिन साथीहरू, एकैछिन आत्तिनु होला, म फेरि यसलाई ट्राई गर्छु। केएफएक्सको 7:15 को हेरिदिउँ के छ, यो लाबिम मलको यहाँनिर हाउसफुल छ, हेर्न सक्नुहुन्छ। तर केएफएक्स छायाको हेरौँ के छ, 7:15 को के छ, हाउसफुल छ, सबै हाउसफुल छ। केएफएक्स सिटी स्क्वायरको हेरौँ के छ, सिटी स्क्वायरको यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ हाउसफुल छ। त्यसै गरी बेसार मुभीको हेरौँ गङ्गापुर काठमाडौँको 8 बजी बिहानको हाउसफुल छ। त्यसै गरी डिम्याक्सको हेरौँ के छ, यहाँनिर 9 बजेको डिम्याक्सको हाउसफुल छ। त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ भाटभटेनी भक्तपुरको हेरौँ के छ, 7:30 बजेको यहाँनिर पूर्णबहादुरको सारङ्गी। हामीले चाहिँ यसको एक एकवटा सिटीको एकवटा हेर्छौँ हाउसफुल चाहिँ, यो धेरै छ सो, त्यही भएर इन्फिनिटी मुभीको हेरौँ के छ, 7 बजी बिहानको हाउसफुल छ। यसको मलाई 100% थाहा छ हाउसफुलै छ कि, त्यो भएर पनि मैले तपाईँहरूलाई एक एकवटा सिटीको एक एकवटा देखाउँछु। सो केएफएक्स सिनेमा ट्राइड मलको हेरेँ यहाँनिर हाउसफुल छ, पोखराको ट्राइड मलको। त्यसै गरी अब पोखरा मेडटाउनको हेरौँ हामीले न्यू रोडको पोखरा मेडटाउन सिनेमाको यहाँनिर लगभग लगभग 90% गएको छ। त्यसरी तपाईँले वीरगन्जको केएफएक्स स्काईको देखाउँछु 10:25को, यहाँनिर वीरगन्जको 10:25मा के कस्तो छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, यहाँनिर लगभग 30% गएको छ। त्यसै गरी आइएनआई सिनेमा बुटोलको हेरौँ मिलन चोकको 7 बजी बिहानको, 7 बजी बिहानको के कस्तो भइरहेको छ, 7 बजी बिहानको यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले हाउसफुल छ। त्यसै गरी तपाईँलाई यहाँ देखाउन सक्छु मैले यहाँ नारायणी मल हेटौडाको हेरौँ बिहान 8 बजेको के कस्तो भइरहेको छ, हाउसफुल छ। त्यसै गरी साथीहरू ओम्याक्स सिनेमाको हेटौडाको हेरौँ के कस्तो छ, 8:20को ओम्याक्स सिनेमा हेटौडा लगभग लगभग यहाँनिर पनि हाउसफुल छ। त्यसै गरी कमल विनायकको हेरौँ भक्तपुरको के छ, 11:30 बजेको हाउसफुल छ। त्यसै गरी इलाइट सिनेमा इटरीको हेरौँ के कस्तो छ, 8:30 बजेको बिहानको हाउसफुल छ, हाउसफुल देख्नु छ। त्यसै गरी पाथिभरा सिने प्लाजा बिर्तामोडको हेरौँ 7 बजी बिहानको के कस्तो छ, बिहान 7 बजेको पनि यहाँनिर लगभग लगभग झन्डै झन्डै हाउसफुलै छ। त्यसै गरी सिटी सिनेमा विराटनगरको हेरौँ के छ, 7:30 बजेको यहाँनिर यो पूर्णबहादुरको सारङ्गीको के कस्तो छ, यहाँनिर लगभग हाउसफुल हुन लागेको छ। त्यसै गरी केएफएक्स विराटनगर भाटभटेनी विराटनगर 7:30 बजेको हेरौँ के कस्तो छ, 7:30 बजेको यहाँनिर तपाईँलाई देखाउँदैछु मैले, 7:30 बजे विराटनगरको भाटभटेनीको हाउसफुल छ। त्यसै गरी डिम्याक्स सिनेमा दमकको हेरौँ के छ, बिहान 8 बजेको हाउसफुल छ। त्यसै गरी अपेक्स मल दमौलीको हेरौँ के छ, 11:45को हेरौँ के छ बिहानको पूर्णबहादुरको सारङ्गी यो पनि हाउसफुल छ। त्यसै गरी तपाईँले क्यासर मुभी एयरपोर्ट रोड सिमराको हेर्न चाहन्छु 10 बजेको बिहानको के कस्तो छ यहाँनिर सक्नुहुन्छ, लगभग लगभग 50% गएको छ। त्यसै गरी काउसुती 3 हलचोक नवलपुरको हेरौँ के छ, 7:55को यहाँनिर 7:55को तपाईँलाई म देखाउँदैछु। 7:55को पनि यहाँनिर लगभग लगभग झन्डै अलिकति स्लो भइरहेको छ, यो लगभग खुल्छ, हाउसफुल छ। त्यसै गरी जलमा रोड नारायणघाटको हेरौँ के छ, यो पूर्णबहादुरको सारङ्गी पब्लिक होलिडे शनिबार हाउसफुल छ। त्यसै गरी सिटी म्याक्स सिनेमा काठमाडौँको हेरौँ के छ, 7:15को यहाँनिर लगभग 80% गएको छ। सिके सिनेमा अनुपमा मलको सीतापाइलाको हेरौँ 7 बजी बिहानको के कस्तो छ, हाउसफुल छ। त्यसै गरी किर्तिपुर सिनेप्लेक्स बागबजारको हेरौँ के छ, बिहान 11 बजेको हाउसफुल छ। त्यसै गरी रञ्जना सिनेप्लेक्स न्यू रोड काठमाडौँको हेरौँ बिहान 8 बजेको हाउसफुल छ। त्यसै गरी आइएनआई सिनेमा न्यू बानेश्वरको हेरौँ के छ, सेन्ट्रल एनबी सेन्ट्रल न्यू बानेश्वरको यहाँनिर ठिकै छ, हाउसफुल छ। त्यसै गरी सिभिल मल सुन्धाराको हेरौँ के कस्तो छ, 7:15को यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले 7:15को यहाँनिर हाउसफुल छ, रातै भएको छ। केएफएक्स दरबार मार्गको हेरौँ के छ, दरबार मार्गको 8 बजेको बिहानको हाउसफुल छ। त्यसै गरी सिजी ल्यान्डमार्क मल भरतपुरको हेरौँ के छ, 6:45को हाउसफुल छ। त्यसै गरी केएफएक्स भाटभटेनी बुटोलको हेरौँ 7:45को के कस्तो छ बिहानको, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ फर्स्ट सोहरू हो यहाँको बुटोलको, यो केएफएक्सको हाउसफुल छ। त्यसै गरी सिनेरोयल नेपालगञ्जको हेरौँ 10को नेपालगञ्ज र 10 बाँकेको हाउसफुल छ। त्यसै गरी एसटिएस धनगढीको हेरौँ बिहान 8 बजेको के छ, एसटिएस सिनेमा धनगढीको धनगढी हाउसफुल छ। त्यसै गरी बामेल सिनेमा पुल बजार बनेपाको हेरौँ के छ, 7:15को पूर्णबहादुरको सारङ्गी हाउसफुल छ। त्यसै गरी केएफएक्स सिनेफ्लिक्स इटरीको हेरौँ के छ, इटरीको 7 बजेको बिहानको के कस्तो छ, बिहान 7 बजेको हाउसफुल छ। त्यसरी केएफएक्स वान स्टप बिर्तामोडको हेरौँ के छ, बिर्तामोडको 7 बजेको बिहानको बिर्तामोडको हाउसफुल छ। त्यसै गरी साथीहरू एफक्युबको हेरौँ बिहान 8 बजेको के कस्तो छ, एफक्युब सिनेमा चाबिलको हाउसफुल छ। त्यसै गरी वान सिनेमा न्यू बानेश्वर आइप्लेक्सको हेरौँ के कस्तो छ, बिहान 7 बजेको यो हाउसफुल छ। यहाँनिर तपाईँ बानेश्वरको हेर्नुभयो। अब शुभकामना सिनेमा बनेपाको हेरौँ के कस्तो छ, बनेपाको पनि यहाँनिर हाउसफुल छ। त्यसै गरी बिग सिनेमा सिटी सेन्टरको हेरौँ के छ, कमल पोखरीको हाउसफुल छ। त्यसै गरी कालीमाटी वान सिनेमाको हेरौँ, टाइड मलको कालीमाटीको वान सिनेमाको बिहान 9 बजेको सो के कस्तो छ तपाईँलाई म देखाउन चाहन्छु, हाउसफुल छ। त्यसरी म्याङ्गो जनज्योति पर्साको चितवनको हेरौँ के छ, हाउसफुल छ। त्यसै गरी लामचोर पोखराको हेरौँ हिम्जा सिनेमाको के छ, 11:15को हाउसफुल छ। त्यसै गरी साथीहरू फ्रेन्ड सिनेमा धरानको हेरौँ 6:30 बजे बिहानको के छ, हाउसफुल छ। त्यसै गरी 9:05को हेरिदिउँ यसको लास्टको हाउसफुल छ। साथीहरू पूर्णबहादुरको सारङ्गी नो डाउट हाउसफुल छ सबै। र यहाँनिर रसो दीर्घको पनि एकदमै राम्रो चलिरहेको छ। र तपाईँहरूलाई म भोलि फेरि अर्को अपडेट लिएर आउनुहुनेछ भन्दै आजको यस भिडियोदेखि म बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।